आदरणीय दर्शकवृन्द, कार्यक्रम वैदेशिक रोजगारको यो नयाँ श्रृङ्खलामा म प्रस्तोता सनिसा श्रेष्ठ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मध्याह्न मिडिया प्रणालीको प्रस्तुति यस कार्यक्रममा हामी वैदेशिक रोजगार र यससँग सरोकार राख्ने विविध सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, अब लागौँ आजका प्रस्तुतिहरूतर्फ।
वैदेशिक रोजगार व्यवसायीहरूद्वारा स्थापित एवं प्रवर्धित लोकदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडले आफ्नो आठौं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। सभाको उद्घाटन संस्थाकी सेयर होल्डर समेत रहनुभएकी प्रमुख अतिथि वन तथा भू संरक्षण राज्य मन्त्री कमला शर्मा र संस्थाका अध्यक्ष प्रेमबहादुर कटवालले गर्नुभएको थियो। कार्यक्रममा स्वागत मन्तव्य राख्दै संस्थाका उपाध्यक्ष अब्दुल सत्तारले सबै शेयरधनीहरूको प्रयासले लोकदर्शन अगाडि बढ्न सफल भएको बताउनुभयो। सभामा संस्थाका अध्यक्ष प्रेमबहादुर कटवालले आर्थिक वर्ष 2073-74 को वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै प्रतिकूल अवस्थाका बावजुद पनि लोकदर्शनले सन्तोषजनक परिणाम हासिल गर्न सफलता प्राप्त गरेको बताउनुभयो। सो सभामा अस्वस्थताका कारण उपस्थित हुन नसक्नु भएका कोषाध्यक्ष नमराज केसीको तर्फबाट तयार पारेको आर्थिक वर्ष 2073-74 को आर्थिक प्रतिवेदन कर्जा उपसमितिका संयोजक मदन महतले पेश गर्नुभएको थियो भने सचिव देवराज कटवालले चालु आर्थिक वर्ष 2074-75 को कार्ययोजना तथा अनुमानित आम्दानी खर्च विवरण प्रस्तुत गर्नुभएको थियो। सभामा लेखा समितिका संयोजक रामप्रसाद भन्तनाले लेखा समितिको प्रतिवेदन पेश गर्नुभएको थियो। कार्यक्रममा प्रमुख अतिथि राज्य मन्त्री शर्मा, मध्याह्न राष्ट्रिय दैनिकका सम्पादक मदन कुमार श्रेष्ठ लगायतले संस्थाको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्नुभएको थियो। नेपाल वैदेशिक रोजगार व्यवसायी संघले आआफ्ना जिम्मेवारी सम्हाल्न जाने तयारीमा रहनुभएका कन्सुलर श्रम तथा श्रम सहचारीसँग रोजगारीका लागि गएका नेपाली कामदारहरूको समस्या, व्यवसायीहरूका समस्या समाधानलाई उच्च प्राथमिकतामा राखिदिन आग्रह गरेको छ। संघले गत मंगलबार राजधानीमा एक संक्षिप्त कार्यक्रम गरी जिम्मेवारी सम्हाल्न जान लाग्नुभएका कन्सुलर श्रम तथा श्रम सहचारीहरूलाई कार्यकालको सफलताको शुभकामना सहित विदाई गरेको थियो। श्रम तथा रोजगार मन्त्रालयले गत भदौको दोस्रो हप्ता दक्षिण कोरिया, मलेसिया, संयुक्त अरब इमिरेट्स, ओमान, कुवेत र साउदी अरेबियाको जेद्दाका लागि काउन्सुलर श्रम र सहचारी नियुक्ति गरेको थियो। मन्त्रालयले उपसचिव तहका कर्मचारी रहने दक्षिण कोरिया स्थित राजदूतावासको काउन्सुलर श्रममा दिलराम बास्तोला र मलेसियामा बद्री कुमार कार्की, शाखा अधिकृत रहने श्रम सहचारीका लागि संयुक्त अरब इमिरेट्स स्थित दूतावासमा मोतीराम भूषाल, ओमानमा कृष्ण कुमारी गौली, कुवेतमा ज्ञानेन्द्र शर्मा र साउदी अरेबियाको जेद्दामा राजु कुँवरलाई नियुक्ति गरेको थियो। संघले आयोजना गरेको कार्यक्रममा मलेसियाका काउन्सिलर श्रम कार्की, ओमानकी श्रम सहचारी गौली र संयुक्त अरब इमिरेट्सका श्रम सहचारी भूषाल उपस्थित रहनु भएको थियो। कार्यक्रममा संघका अध्यक्ष रोहन गुरुङले विदेशमा नेपाली कामदार समस्यामा पर्दा श्रम सहचारीको भूमिका अति नै महत्वपूर्ण रहने बताउनुभयो।
खाडीका 6 राष्ट्र मलेसियामा जति कामदार बढी सङ्ख्यामा चाहिँ कार्यरत छन् त्यति मात्रामा नै यावत समस्याहरू भइपरेर आउने गर्दछ। त्यसको सहजीकरण गर्नको निम्ति यहाँहरूको महत्त्वपूर्ण भूमिका रहने हामीले अपेक्षा राखेका छौँ।
कार्यक्रममा सहभागी केही व्यवसायीहरूले आआफ्ना सुझाव पनि राख्नु भएको थियो। त्यस्तै संघका प्रथम उपाध्यक्ष रामप्रसाद भन्तनाले काउन्सिलर श्रम तथा श्रम सहचारीबाट राष्ट्रको छवि उच्च बनाउने दृष्टिकोण राखी काम गर्नुपर्ने बताउनुभयो।
वैदेशिक रोजगार व्यवसाय समय सन्दर्भमा हामी पनि परिवर्तन हुँदै जान्छौँ भने त्यहाँ जाने हाम्रा राष्ट्र सेवक कर्मचारी जो नेपालको प्रतिनिधित्व गरेर जाँदै हुनुहुन्छ त्यसले राष्ट्रको छवि पनि उच्च बनाउने काम होस् भन्ने हाम्रो लालसा पनि। त्यसैले हामीले चाहेको कुरा के हो भने अब त्यहाँ भएका समस्याहरूलाई कति छिटो समाधान गर्न सकिन्छ, राज्यको एउटा स्रोत साधन परिचालन गर्नुपर्ने ठाउँमा यदि मानवीय साधन स्रोत पुगेको छैन भने हामी पनि मन्त्रालय अन्य ठाउँमा चाहिँ यहाँहरूको सहयोगको लागि कुरा अथवा आवाज उठाउनेछौँ।
प्रत्युत्तरमा सहचारीहरूको तर्फबाट मलेसियाका लागि कन्सुलर श्रम कार्कीले मेन पावर व्यवसायहरूले आफ्नो कानुनी दायित्व बोध गर्नुपर्ने सुझाव राख्दै आफूहरूको सकारात्मक र रचनात्मक भूमिका रहने उल्लेख गर्नुभयो।
सबैको आफआफ्नो ठाउँमा उत्तिकै दायित्व छ र म के चाहन्छु, हामीले आफआफ्नो ठाउँबाट आफआफ्नो दायित्व सकारात्मक रूपमा पोजिटिभली अगाडि बढायौँ र आफ्नो जिम्मेवारी वहन गऱ्यौँ, सोच्यौँ भने पक्कै यो चाहिने अझ राम्रो हुँदै जान्छ। र दोस्रो कुरो, हामी अब चाहिँ कार्यस्थलमा गएर चाहिँ जिम्मेवारी सम्हालिसकेपछि यहाँहरूसँगको अन्तर्क्रिया अथवा सहयोग एक आपसमा एकदम अभिन्न रहेको हुन्छ र त्यसमा चाहिँ यहाँहरूबाट पूर्ण हामीले सहयोग पाउँछौँ भन्ने आशा राखेका छौँ। र हामीले पनि त्यहाँबाट चाहिँ हुने जुन सकारात्मक काम कुराहरू छन्, जुन सही काम कुराहरू छन्, त्यसलाई पोजिटिभली नै हेरेर आफ्नो जिम्मेवारी वहन गर्छौँ भन्ने मैले यहाँ राख्न चाहन्छु।
विदाईका अवसरमा संघका सल्लाहकारद्वय रघुपुरी तथा ओमप्रकाश विश्वकर्मा, पूर्व अध्यक्ष बलबहादुर तामाङ, नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी फोरमका अध्यक्ष विष्णु गैरे, प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्च नेपालका अध्यक्ष हरिबहादुर पाण्डे छेत्री लगायत फोरम र मञ्चका विभिन्न पदाधिकारी एवं व्यवसायीहरूको उपस्थिति रहेको थियो।
दर्शकवृन्द, छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई स्वागत छ। यस वर्षको अन्तर्राष्ट्रिय आप्रवासन दिवस नेपालमा पनि विभिन्न कार्यक्रमका साथ मनाइँदैछ। यसबारे तयार पारेको सामग्री यहाँहरू समक्ष राख्दैछौँ।
सुरक्षित, व्यवस्थित र मर्यादित वैदेशिक रोजगार हाम्रो सरकार भन्ने नारासहित विविध कार्यक्रमको आयोजना गरी मुलुकभर अन्तर्राष्ट्रिय आप्रवासन दिवस मनाइएको छ। सन् 1990मा संयुक्त राष्ट्रसंघले आप्रवासी कामदार र तिनका परिवारको सदस्यको अधिकार संरक्षण सम्बन्धी महासन्धि पारित गरेको दिनको स्मरण गर्दै राष्ट्रसंघले सन् 2000 देखि डिसेम्बर 18 लाई विश्वभर अन्तर्राष्ट्रिय आप्रवासन दिवसको रूपमा मनाउने निर्णय गरेको हो। नेपालमा श्रम तथा रोजगार मन्त्रालयले गठन गरेको अन्तर्राष्ट्रिय आप्रवासन दिवस मूल समारोह समितिको आयोजनामा 18 डिसेम्बरकै दिन सोमबार बिहान बेन्ड बाजासहित प्रभात फेरी र कोर्सभा सम्पन्न भयो। प्रभात फेरीपछि राजधानीको भ्रिकुटी मण्डपमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै श्रम तथा रोजगार मन्त्री फर्मुल्ला मन्सुरले वैदेशिक रोजगारीका लागि विदेशिएका नेपाली आप्रवासी कामदारको अधिकारप्रति सरकार संवेदनशील रहेको बताउनुभयो।
तर वैदेशिक रोजगारलाई सुरक्षित, व्यवस्थित, मर्यादित र अधिकतम लाभदायक कसरी बनाउन सकिन्छ त्यो दिशामा ऐन नियम कानुनहरू बनाएर अगाडि बढाएको छ, कार्यान्वयनमा अगाडि लगेको छ। विदेशमा जाँदाखेरि त्यो देशहरूसँग श्रम सम्झौता भएको अवस्थामा हाम्रा नेपाली दाजुभाइहरूले त्यहाँ बढीभन्दा बढी लाभ लिन सक्छन्, त्यो दिशालाई पनि, त्यो कार्यलाई पनि हामी अगाडि बढ्छौँ। अहिले जोर्डनसँग श्रम सम्झौता सम्पन्न भएको छ, अरू देशसँग पनि श्रम सम्झौता अन्तिम चरणमा पुगेको छ। भने वैदेशिक रोजगारमा गएका, मृत्यु भएका, अङ्गभङ्ग भएका व्यक्तिहरू र उनका परिवारलाई कसरी अधिकतम लाभ दिन सकिन्छ, अधिकतम सहयोग गर्न सकिन्छ, त्यो दिशामा पनि मन्त्रालयले ऐन नियम कानुन बनाएर त्यो कुराहरूलाई अगाडि बढाएको छ भने।
यस्तै श्रम तथा रोजगार राज्य मन्त्री दिल्ली बहादुर चौधरीले पनि वैदेशिक रोजगारीमा रहेका नेपाली कामदार र उनीहरूका परिवारको अधिकार रक्षाका लागि नेपाल सरकार गम्भीर रहेको जानकारी दिँदै गन्तव्य मुलुकमा नेपाली कामदारमाथि भइरहेको शोषण रोक्न नेपाली दूतावासहरूका अतिरिक्त म्यानपावर कम्पनीहरू गम्भीर र जिम्मेवार हुनुपर्ने बताउनुभयो।
जाने कामदारहरू भनेका हाम्रो देशका युवाहरू जति उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले अझ व्यवस्थित गर्ने, अझ सुरक्षित गर्न सकेका छैनौँ। सुरक्षित गर्नुपर्ने बेला आएको छ, यसलाई मर्यादित गर्नुपर्ने बेला आएको छ। मैले यो मूल समारोह समितिलाई हामीले सबै गरेका छौँ होइन, अझ सरकारले बढी दायित्व लिने बेला भएको छ। सरकारले दायित्व लिने, पत्रकार साहित्यिक साथीहरूले दायित्व लिने, मेन पावरले पठाएका आफ्नो कामदारहरूको बारेमा दायित्व लिने र त्यहाँको जुन देशमा हामीले पठाउँछौँ त्यो देशसँग अझ व्यापक छलफल गर्ने, त्यो देशसँग छलफल गरेर मात्रै मानव अधिकार सुरक्षित गर्न सकिन्छ। हामी यहाँ नेपालमै कराएर नेपालमै बसेर सुरक्षित गर्न सक्दैनौँ भन्ने मलाई लाग्छ। त्यसैले मैले त ट्रेड युनियनको साथीहरू पनि यहाँ हुनुहुन्छ, तपाईँहरू ट्रेड युनियनको महासङ्घलाई भने अन्तर्राष्ट्रिय महासङ्घको साथीहरू आउनु भएको थियो, तपाईँले यहाँ कुरा गर्नुहुन्छ, कतारमा गएर के स्थिति छ त्यो अनुगमन गरिदिनुहोस्, तपाईँहरूको हक हित कसरी हुन सक्छ। अन्तर्राष्ट्रिय रूपमै कतार होला, मलेसिया होला, दुबई होला, त्यो देशमा कामदारहरूको स्थिति के छ, उनीहरूको हक अधिकार कसरी सुरक्षित हुन्छ, त्यो कुरालाई ध्यान दिँदैन। मैले आइएलओको साथीहरूलाई पनि भनेको छु, त्यो साथीहरूलाई पनि भनेको छु।
त्यस अवसरमा राष्ट्रिय मानव अधिकार आयोगका सदस्य सुदीप पाठकले आयोगले वैदेशिक रोजगार पीडितको उजुरी लिन सुरुवात गरेको जानकारी दिँदै वैदेशिक रोजगारका समस्या समाधानका लागि विशेष ध्यान दिने जानकारी दिनुभयो।
राष्ट्रिय मानव अधिकार आयोगले संविधान त कानुन त मानव अधिकारको विषयमा सबै उजुरीहरू लिने गर्छ, तर हामी कहाँ छ्यासमिस थियो। आजकै दिवसलाई सम्झेर स्मरण गरेर आप्रवासी श्रमिकहरूको सन्दर्भमा आयोगले हामी एउटा विशेष व्यवस्था सुरु गरेका छौँ। यहाँहरूमध्ये वैदेशिक रोजगारमा गएको कारणले भोग्नु परेको पीडा र आफ्नो अधिकारमाथि परेको समस्याका सन्दर्भमा आजै आयोगमा उजुरी दर्ता गर्न सक्नुहुन्छ। त्यो हाम्रो कानुनी र संवैधानिक अधिकार हो।
कार्यक्रममा सभापतिको आसनबाट बोल्नुहुँदै मन्त्रालयका सचिव लक्ष्मण मैनालीले वैदेशिक रोजगारको ठगी घटाउन र पीडित कामदारलाई न्यायमा पहुँच बढाउन मन्त्रालयले सुधारका कार्यक्रम सुरु गरेको बताउँदै संवैधानिक निकाय राष्ट्रिय मानव अधिकार आयोग वैदेशिक रोजगार क्षेत्रका समस्या समाधान गर्न हस्तक्षेपकारी भूमिकामा आउने निर्णयले वैदेशिक रोजगार क्षेत्रका समस्या छिटो समाधान हुनेमा आफू आशावादी भएको टिप्पणी गर्नुभयो।
मानव अधिकारको सन्दर्भमा चाहिँ नि हाम्रो मानव अधिकार आयोगको आयुक्तज्यूले चाहिँ केही कन्सर्नहरू उठाउनु भयो र त्यसमा चाहिँ नि हामी पनि अब अनुगमन गर्छौँ र चाहिँ नि सरकारको जुनसुकै तहमा चाहिँ नि हामीले भन्नु पऱ्यो भने हामी त्यो अथोरिटी राख्छौँ, संवैधानिक अधिकार छ भन्नुभयो। मलाई लाग्छ यो मानव अधिकार आयोगले यसरी गरिदियो भने यस क्षेत्रलाई चाहिँ नि अलिकति व्यवस्थित बनाउन र मानव अधिकारको उल्लङ्घन भएको कुरालाई चाहिँ नि त्यसलाई नियन्त्रण गर्नलाई सहयोग हुनेछ भन्ने मैले आशा गरेको छु। खास गरी यो श्रमसँग वैदेशिक रोजगारसँग सम्बन्धित विषय चाहिँ कस्तो रहेछ भने श्रम मन्त्रालय, गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय र यसमा संलग्न व्यवसायीहरू यी सबैको चाहिँ नि संयुक्त चाहिँ नि तपाईँको कोअर्डिनेसन, संयुक्त चाहिँ नि समन्वयात्मक कार्य नभइकन नहुने रहेछ र त्यो कोअर्डिनेसनको काम पनि अप्रत्यक्ष रूपमा भन्नुहोस् अथवा प्रत्यक्ष रूपमा भनौँ, मानव अधिकार आयोगले यसलाई चाहिँ नि टेकअप गरेर अगाडि बढ्यो भने मलाई लाग्छ यो कोअर्डिनेसनको पार्टमा पनि उहाँहरूको कारणले गर्दाखेरि सहयोग होला।
वैदेशिक रोजगार प्रवर्धन बोर्डका कार्यकारी निर्देशक रघुराज काफ्लेले स्वागत मन्तव्य राख्नु भएको सो कार्यक्रममा नेपाल स्वास्थ्य व्यवसायी महासंघका अध्यक्ष कैलाश खड्का, सुरक्षित आप्रवासन राष्ट्रिय सञ्जालका संयोजक सिद्धिचन्द्र बराल लगायतले ठूलो संख्यामा नेपाली कामदार विदेशमा रहेकोले सरकार र सरकारवाला निकाय गम्भीर हुनुपर्ने अवस्था आएको धारणा राख्नुभयो।
वैदेशिक रोजगारका चाहिँ पसलहरू चाँडै नै बन्द हुन्छन् भन्ने खालको अभिव्यक्ति पनि कता कता चाहिँ आएको जस्तो लागेको छ। डेफिनेटली यदि बन्द हुने हो भने राम्रै कुरा हो, देशको लागि चाहिँ राम्रै हुन्छ, तर वैकल्पिक बाटोको व्यवस्था गरेर बन्द गर्न सक्यो भने राम्रो होला, नत्र भनेदेखि झन् विकराल चाहिँ परिस्थिति हुन्छ। अहिले रेमिट्यान्सले नै राज्य धानेको छ, तर यति भन्दा भन्दै पनि हामीले जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू विदेशमा काम गर्न जानुहुन्छ, जसको रगत पसिनाको चाहिँ मूल्यले यो देश चलेको छ, उहाँहरूको राम्रोको लागि उहाँहरूको चाहिँ नि कसरी हामीले उहाँहरूलाई त्यहाँ चाहिँ नि सेफ माइग्रेसन चाहिँ नि उहाँहरूलाई प्रोभाइड गर्न सकिन्छ, त्यो विषयमा चाहिँ नि हामी सबै निकाय नेपाल सरकार र हामीसँग यससँग सम्बन्धित मेडिकल व्यवसायी, म्यान पावर व्यवसायी, ओरिएन्टेसन व्यवसायी, यससँग सम्बन्धित चाहिँ नि एनजिओ, आइएनजिओ जति पनि काम गर्नुहुन्छ हामी सबै मिलेर चाहिँ नि काम गर्नुपर्ने अहिलेको चाहिँ नि आवश्यकता छ।
यसैगरी सोही दिवसको अवसरमा नेपाल स्वास्थ्य व्यवसायी महासंघले वैदेशिक रोजगार विभाग अन्तर्गतको काठमाडौँ कार्यालय ताचलमा रक्तदान कार्यक्रम आयोजना गर्यो। त्यस अवसरमा स्वास्थ्य व्यवसायी, श्रम प्रतिनिधि तथा संचारकर्मी लगायतले रक्तदान गर्नुभएको थियो। रक्तदाताहरूलाई श्रम तथा रोजगार मन्त्रालयका सचिव लक्ष्मण प्रसाद मैनालीले प्रमाणपत्र प्रदान गर्दै अन्तर्राष्ट्रिय आप्रवासन दिवसका अवसरमा रक्तदान कार्यक्रमको आयोजना गरेर महासंघ धन्यवादको पात्र बनेको बताउनुभयो। यसअघि सचिव मैनाली र वैदेशिक रोजगार विभागका महानिर्देशक राजकुमार श्रेष्ठले संयुक्त रूपमा निरीक्षण गरी काठमाडौँ कार्यालय ताचलबाट भइरहेको सेवा प्रवाहबारे जानकारी लिई कर्मचारीहरूलाई जनताको सेवा छिटो छरितो रूपमा गर्न आग्रह गर्नुभयो। यसैगरी वैदेशिक रोजगार विभागले पीडित कामदारहरूको उजुरी लिन विद्युतीय प्रणालीको प्रारम्भ गरेको छ। 18 डिसेम्बरकै दिन विभागमा आयोजित संक्षिप्त कार्यक्रममा विभागका महानिर्देशक राजकुमार श्रेष्ठले उक्त प्रणालीको शुभारम्भ गर्नुभयो। विभागका सूचना अधिकारी मोहन अधिकारीले सञ्चालन गर्नुभएको उक्त कार्यक्रममा विभागका कम्प्युटर इन्जिनियर राजु श्रेष्ठले कामदारहरूले विदेशबाट समेत उजुरी दिन सक्ने प्रबन्ध मिलाएको जानकारी दिनुभयो।
श्रम स्वीकृति लिएर विदेश गएको मान्छे जो पनि मान्छे ऊ इन्डिभिजुअलमा जाओस् या म्यान पावरबाट जाओस्, उसको चाहिँ आफ्नो प्रोफाइल बनेको हुन्छ। जस्तै हाम्रो फेसबुक बनाउँदाखेरि फेसबुक हाम्रो प्रोफाइल बनेको हुन्छ र उसलाई तपाईँको डेस्टिनेसन कन्ट्रीमा जुन विदेशी कुनै कन्ट्रीमा उसले काम गर्दैछ र उसलाई त्यहाँ कुनै अप्ठ्यारो पर्यो केही पर्यो भने चाहिँ उसको लगइनबाट इन्टरनेट भएको जुनै ठाउँबाट उसको लगइनबाट उसले चाहिँ कम्प्लेन हाल्न सक्छ र त्यो कम्प्लेन हालेको डाइरेक्ट चाहिँ हाम्रै सिस्टममा भनेको विभागको सिस्टममै आउने हो। पहिला के हुन्थ्यो, मान्छे कुनै आपतमा पर्यो भने चाहिँ उसले त्यहाँको अरूलाई मान्छेले भने या फोन गरेर आफ्नो फ्यामिलीलाई भन्ने, अब उनीहरू रोल्पा कता दुर्गम ठाउँमा होला, उनीहरूले चाहिँ कम्प्लेन हाल्न यहाँसम्म आउनुपर्ने अवस्था आउँथ्यो। अब चाहिँ त्यो मान्छेले चाहिँ ती अनलाइनबाट चाहिँ कम्प्लेन हाल्न सक्ने हामीले यसमा चाहिँ व्यवस्था गरेको छ।
उक्त प्रणाली विकासमा प्राविधिक सहयोग गरेको सानी परियोजनाका प्रमुख सूर्यप्रसाद भण्डारीले वैदेशिक रोजगारीको ठगी नियन्त्रण गर्न गत वर्ष प्रारम्भ गरिएको प्रणालीमा आधारित भई यो प्रणाली विकास गरिएको जानकारी दिँदै प्रणाली सञ्चालनका लागि परियोजनाबाट 2 जना कर्मचारी खटाइएको जानकारी दिनुभयो। सो अवसरमा बोल्दै महानिर्देशक श्रेष्ठले लागू गरिएको प्रणालीमा केही कमजोरी भए पनि त्यसले उजुरी सुनुवाईमा धेरै प्रभावकारिता ल्याउने विश्वास व्यक्त गर्नुभयो।
संस्थागत हिसाबले हामी आफै पनि छौँ, आवश्यक पर्दा सामीले पनि गर्ला र यसलाई चाहिँ राम्रो हिसाबले अगाडि बढाएर पीडितलाई शीघ्र सेवा अथवा उनीहरूको चाहिँ समस्यामा हामी सँगै बसेर समाधान गर्न सकौँ। यो हामी सबैले सामूहिक रूपमा चाहिँ यसलाई के भन्छ भने आत्मसात गरौँ। यो कसैको मात्रै नभइकन हामी सबैको, अब मिडियाको तर्फबाट पनि के भने नेगेटिभ कुराहरू मात्रै भन्दा पनि हामीले गरेका पोजिटिभ कुराहरू पनि सँगसँगै जाने र नेगेटिभ कुराहरू कमजोरीका कुराहरूलाई सुधारका निम्ति चाहिँ औँल्याइदिने गरेको भयो भने यसले चाहिँ के भन्छ भने सँगै अगाडि बढ्नलाई चाहिँ मद्दत पुर्याउँछ।
दर्शकवृन्द, यो छोटो विश्रामपछि कार्यक्रम वैदेशिक रोजगारमा यहाँहरूलाई पुनः स्वागत छ। अन्तर्राष्ट्रिय आप्रवासन दिवसकै सन्दर्भ पारेर पौरखी नेपालले कामदारहरूको सुनवाई कार्यक्रम सम्पन्न गर्यो। यसबारे तयार पारेको सामग्री यहाँहरू समक्ष राख्दैछौँ।
आप्रवासन दिवसकै अवसर पारेर विगत वर्षहरू झैं यस वर्ष पनि पौरखी नेपालले कामदार सुनवाई कार्यक्रम सम्पन्न गर्यो। सो कार्यक्रममा चेलीबेटी बेचबिखन विरुद्ध राष्ट्रिय सञ्जालकी अध्यक्ष भारती सिलवाल गिरीले नेपालको पितृसत्तात्मक परम्पराका कारण व्यवहारमा मात्र होइन, ऐन कानून नीति निर्देशनमा समेत महिला कामदारमाथि भेदभाव गरिएको बताउनुभयो। उहाँले घरेलु कामदार सम्बन्धी निर्देशिका पूर्ण कार्यान्वयन हुनुपर्नेमा जोड दिनुभयो। सो कार्यक्रममा वैदेशिक रोजगारमा गएर फर्किएका विभिन्न कामदारहरूले आ-आफ्ना कथा व्यथा सुनाएका थिए।
हाम्रै नेपालीले नै फसाएर जेल परे। मेरो साथी उहाँ सुजनाजी हुनुहुन्छ, उहाँ चाहिँ 9 दिन बस्नुभयो जेलमा, म चाहिँ 55 दिनसम्म बसेँ।
मलेसिया जोरबाटो पुग्यो। जोरबाटो पुगिसकेपछि अब कामहरू जाँदाखेरि कामहरू अब भने जस्तो भएन, अब पैसाहरू पनि भएन। उनीहरूले बिमारी हुँदाखेरि पनि नहेर्ने, अब बिमारी हुँदाखेरि पनि नहेर्ने। अब म घर जान्छु भन्दाखेरि मलाई त जानु पाइँदैन, तेरो 3 वर्षको डेट हो, 3 वर्ष पुरा अहिले जा भन्ने। होइन म जान्छु, म काम गर्न सक्दिनँ भन्दाखेरि पनि त जसरी भए पनि त तेरो 3 वर्षको डेट हो, त बस्नै पर्छ भनेर त्यहाँको सुपरभाइजरले त्यस्तो कुराहरू गर्यो। अनि त्यसपछि म काम गर्न नसक्ने एकदम बिमारीको अवस्था भयो। अब।
पिटाउने, कुटपिट गर्ने, खानापिना नदिने धेरै। अनि मैले एजेन्टहरूलाई पनि भने मलाई निकाल्नुहोस् यहाँबाट, तर उहाँहरूले मेरो कुरै सुन्नु भएन।
कार्यक्रममा प्रमुख अतिथिको आसनबाट बोल्नुहुँदै राष्ट्रिय मानव अधिकार आयोगका सदस्य सुदीप पाठकले आयोगले आप्रवासी श्रमिकहरूको मानव अधिकारको विषयलाई उच्च प्राथमिकतामा राखेको उल्लेख गर्दै अबदेखि आयोगले पीडित श्रमिकहरूको उजुरी र गुनासो लिने व्यवस्था मिलाउने घोषणा गर्नुभयो। पौरखी नेपालकी सचिव सत्र कुमारी गुरुङको स्वागत मन्तव्य र पौरखी नेपालकी अध्यक्ष मन्जु गुरुङको सभापतित्वमा सम्पन्न सो कार्यक्रममा सहभागीहरूले वैदेशिक रोजगारलाई व्यवस्थित गर्ने बारे आआफ्ना धारणा राख्नु भएको थियो। नेपाल वैदेशिक रोजगार व्यवसायी संघले सरकार र गैर सरकारी संस्थाहरूले सुरक्षित र मर्यादित वैदेशिक रोजगारीको विषय उठाए पनि वैदेशिक रोजगारीमा जाने कामदारहरूलाई मुलुकभित्रै शोषण गर्ने संस्थाहरू विरुद्ध कुनै कदम नचालेको दावी गरिएको छ। विश्व आप्रवासन दिवसको अवसर पारेर राजधानीमा आयोजित अन्तर्क्रियामा संघका अध्यक्ष रोहन गुरुङले सन् 2018मा सरकारले गन्तव्य मुलुकहरूसँग श्रम सम्झौता नगरे कामदार नपठाउने विषयमा सबै सहमत हुनुपर्ने धारणा राख्नुभयो।
श्रम सम्झौता नगरेको मुलुकसँग 2018 पश्चात चाहिँ जसले गर्न मान्दैन त्यो मुलुकमा कामदार पठाउन चाहिँ स्थगित गरौँ, रोक्नुपर्छ भन्ने कुरा। त्यसमा खासै भोइस आएको छ, न उहाँ मान्यज्यूबाट कुनै भोइस आयो। मानव अधिकारको कुरा गरिरहँदाखेरि वैदेशिक व्यवसाय पनि त यही निजी क्षेत्रले लगानी गरेछ, लाइसेन्स ल्याएछ, लगानी गरेछ। व्यवसायले बजार प्रवर्धन गरेर ल्याएको मागपत्रमा आफूले आफ्नो कम्पनी संस्थालाई 2 पैसा मुनाफा जोडेर चाहिँ सेवा शुल्क लिन पाउनलाई 1 मोर सेलरी सर्भिस चार्जको आधारमा जाउँ भन्दाखेरि मानव अधिकार आयोगले निजी क्षेत्र व्यवसायले पेसा व्यवसाय गर्न पाउनुपर्छ, घरबाट ल्याएर चाहिँ कामदार पठाउन त सकिन्न नि त व्यवसायले पनि। भनेपछि यो विषयवस्तुलाई ओझेलमा राखेर खालि चाहिँ अब हामी पनि सक्रिय भयौँ, हामी पनि छोड्दैनौँ, हामी आर्मी ब्यारेकमा पनि पस्न सक्ने चाहिँ हैसियत भएको यस्तो खालको कुरा गरेर चाहिँ जानुभएको दुःखद विषयवस्तु।
कार्यक्रममा राष्ट्रिय मानव अधिकार आयोगका सदस्य सुदीप पाठकले कामदारहरूमाथिको शोषण अन्त्य गर्ने विषय राष्ट्रिय एजेन्डा नै बनेर आएकोले अध्ययन अनुसन्धानपछि आयोगले हस्तक्षेपकै शैलीमा काम गर्ने दावी गर्नुभयो। कार्यक्रममा वैदेशिक रोजगार विभागका महानिर्देशक राजकुमार श्रेष्ठले वैदेशिक रोजगार व्यवसायीहरू आफ्नो आचरण र मर्यादामा बसी काम गरेमा वैदेशिक रोजगारीमा रहेका धेरै समस्याहरू समाधान हुने धारणा राख्नुभयो। कार्यक्रममा श्रम तथा रोजगार मन्त्रालयका उपसचिव शिवराम पोखरेल, वैदेशिक रोजगार प्रवर्धन बोर्डकी निर्देशक निर्मला थापा, संघका प्रथम उपाध्यक्ष रामप्रसाद भन्तना, पूर्व अध्यक्ष बलबहादुर तामाङ, प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्चका अध्यक्ष हरिबहादुर पाण्डे छेत्री, संघका कानूनी सल्लाहकार शम्भु निरौला, सुरक्षित आप्रवासन राष्ट्रिय सञ्जालका संयोजक सिद्धिचन्द्र बराल, पौरखी नेपालकी अध्यक्ष मन्जु गुरुङ लगायतले आआफ्ना धारणा राख्नु भएको थियो।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? हामी यहाँहरूको सल्लाह र सुझावको पनि अपेक्षा गर्ने गर्दछौँ। वैदेशिक रोजगार सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा भए हाम्रो इमेल आइडी brntvplus@hotmail.com र कार्यालयको फोन 422 63 66 वा मोबाइल नम्बर 9841 20 64 11मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। वैदेशिक रोजगार सम्बन्धी यस्तै गतिविधिहरू लिएर हामी आगामी साता पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म प्रस्तुता सनिसा श्रेष्ठ लगायत हाम्रो कार्यक्रम युनिट बिदा माग्न चाहन्छौँ। यहाँहरूको साता सुखद रहोस्। एनटिभी प्लस हेर्दै गर्नुहोला। नमस्कार।